र साथीहरू, म चाहिँ यहाँ आइपुगेको छु। छोरीले चाहिँ प्याज केलाउँदैछन्। म आँटा बेल्दैछु पुरीको लागि साथीहरू। अन्जुजीको हेर्नु यहाँ कुटाइ डेन्जर छ। विधिहरू सुरु भइसकेको छ। दुईजना पनि म यता चुल्हा बनाउँदैछु साथीहरू। र फराकिलो यहाँ भाउजू हुनुहुन्छ सेलरोटी बेल्ने, यहाँ निकाल्ने। ठिक छ नि खर्का? हेलो, हामीले चाहिँ पकाउँदै गरेको सब्जी चाहिँ अहिले यत्तिको भएको छ साथीहरू।
मुला,
मुला, छोप, नुनलाई पाती पनि चढाइसक्यो साथीहरू।
आलु।
यहाँ चरु सुनको फुल फुट्ने गरी यिनीहरू चाहिँ घर पुगेर आएका साथीहरू। मम्मी छोरी चाहिँ। नमस्कार, जोजोलपा, म इस्तिया श्रेष्ठको ब्लगमा दुर्गा प्रसाद श्रेष्ठ हजुरलाई स्वागत गर्दै नयाँ दिनको नयाँ ब्लग लिएर आएको छु। आज धेरै दिन पछाडि म चाहिँ भिडियो लिएर आएको छु, झन्डै 11-12 दिन पछाडि, किनकि मेरो कुनै भिडियो चाहिँ भएन, म अलिक सन्चो जस्तो नभएर आज चाहिँ म नयाँ दिनको नयाँ भिडियो लिएर आएको छु, अर्को भिडियो। र नयाँ कोही हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु, भिडियो कस्तो लाग्छ लाइक गर्नु, कमेन्ट गर्नु। आज चाहिँ म हाम्रो कान्छा काकाकोमा चाहिँ काका काकीकोमा पूजा हुँदैछ, ग्रह शान्ति पूजा, रुद्र पूजा। त्यहाँ चाहिँ म जाँदैछु सघाउ पोकाउ गर्न, काका काकीलाई, दाजु भाउजूलाई सघाउ पोकाउ गरेर चाहिँ म हजुरलाई के के गर्छु, कसो कसो गर्छु त्यहाँ धेरै देखाउने छु, अरू सबैलाई पनि देखाउने छु साथीहरू, हेर्नु होला। म चाहिँ यहाँबाट अब हिँड्ने लागि ढोका खोलेँ हेर्नु होला, यहाँबाट चाहिँ म जाँदैछु, पुरा पुरा भिडियो हेर्नु होला। ल साथीहरू, म चाहिँ यहाँ आइपुगेको छु अजाजीको घर। यहाँ धमाधम हुँदैछ के गर्ने कार्यहरू। यहाँ चाहिँ साथीहरू पूजाको लागि चाहिँ सब थोक सामानहरू ठिकठाक हुँदैछ। कोही उखु तास्ने, कोही चामल कुट्ने, कोही मसला कुट्ने, कोही प्याज काट्ने र कोही खोर्सानी काट्ने, केलाउने गर्ने गरी हुन्छ। कोही मुयाहरू, कोही पर कोपी काट्नु हुँदैछ, फुलकोपी तरकारीको लागि। र यहाँ के अरे उखु पनि तास्नु हुँदैछ। यहाँ मेरो छोरीले चाहिँ प्याज केलाउँदैछन्, हेर्नुहोला साथीहरू। अन्जुजी चामलको पिठो कुट्दैछ, म आँटा बेल्दैछु पुरीको लागि साथीहरू। अन्जुजीको हेर्नु यहाँ कुटाइ डेन्जर छ। यहाँ चाहिँ उखु तास्न धमाधम छ र म पनि आँटा मुछ्न धमाधम, र अन्जुजी पनि यहाँ चामलको पिठो बनाउन, चामललाई पिठो बनाउन धमाधम। इसिताले पनि प्याज तास्दैछ साथीहरू। यहाँ भतिजहरू को कोले चाहिँ यहाँ एकदम काम गर्दै रहेछन्। यहाँ चाहिँ साथीहरू पूजाको विधिहरू सुरु भइसकेको छ। दुईजना पण्डित बाबाहरू चाहिँ एकदम पूजा गर्न चाहिँ एकदम तत्पर हुनुहुँदैछ सबैजना। र सानलाई पनि बसिरहनु भएको छ। र यता पकाउने कुराहरूमा म पकाउँदैछु, यतातिर चलाउँदैछु, हेर्नु होला। ए चुल्हा चाहिँ बनाइँदैछ साथीहरू। चुल्हा अलिकति साँघुरो भएर चुल्हालाई चाहिँ फराकिलो बनाएर चाहिँ पकाउन सुसार गरेका छौँ। र यतातिर गफ चलिरहेछ काकाहरूको। म यता चुल्हा बनाउँदैछु साथीहरू। र फराकिलो र दाउरा पनि मजाले बल्ने गरी चुल्हा बनाउँदैछु। तुलसीको मूल भयो साथीहरू। भतिजले चाहिँ थिचेको, कता कता के के थिचेछ साथीहरू, हेर्दै गर्नु होला है, इन्जोय गर्नु होला साथीहरू। यहाँ चाहिँ रोटी पाक्दैछ, सेलरोटी। भाउजूहरू हुनुहुन्छ यहाँ सबैजना साथीहरू, हेर्नु होला। ल साथीहरू, हामी चाहिँ अब पुरी पकाउनलाई रेडी गर्दैछौँ। यहाँ उहाँहरूले यता यो रोटीको लागि, पुरीको लागि डल्लो पार्दै हुनुहुन्छ आँटा। उता अरू हुन्छ सबै आफ्नो काम गर्न तयारीमा, कोही गफमा। यता आमा छोरी के गरेर बसिरहेछन्। यता पुरोहित बाजेहरू धमाधम पूजाको तयारीमा गर्नुहुँदैछ।
ठाउँ ल, ठाउँ खाली गरौँ त खै।
के गर्ने दिदीबहिनीहरू के गर्ने?
ब्लग।
अब के अरे
यहाँ चाहिँ सेलरोटी बनाउन धमाधम छ साथीहरू, हेर्नु काँडेदार
अगाडि जानु न, ऊ त्यहाँ। सेलरोटी पाक्दैछ है।
सेलरोटी पाक्दैछ। यहाँ भाउजू हुनुहुन्छ सेलरोटी बेल्ने, यहाँ निकाल्ने,
निकाल्ने बुहारी, निकाल्नेलाई चाहिँ
उता हेर्ने, यता हेर्ने, र साथमा म पनि हेर्ने, भाउजू पनि हेर्ने।
निकाल्ने चिन्नु भएको छैन होला। छैन,
ल यता एक आरी पुरी चाहिँ बनाइसकेको छ अहिले साथीहरू, यता आधी पनि भएछ, उहाँ पकाउनु हुँदै धमाधम, यता बेल्न धमाधम। हेलो,
हेलो,
ठिक छ नि खरकार?
तेल भर्खर हालेको तेल ती हालिदिनु पर्ने।
हेलो,
एउटा हालेर त कस्तो कतिको भयो
लु त कस्तो हुँदैछ तेल एउटा हाल्यौँ त, खरियो कि खरिएन? खरिया छैन, मजाले खरिएन, रमाएन।
अलिक छैन, एकछिन एकछिन।
पुरी बेलिसकेर र अन्तिम चरणमा आइपुगेको छ हामीले पकाउनु बाँकी। हेर्नु होला, पकाइसकेको छौँ दुई आरी। हाम्रो भाइले पनि सघायो पकाउन। यहाँ भान्जा भान्जा भन्थ्यो। हामीले चाहिँ पकाउँदै गरेको सब्जी चाहिँ अहिले यत्तिको भएको छ साथीहरू, लगभग पाकिसक्यो। अब यसलाई चाहिँ निकालेर हामी अचारको लागि रेडी गर्नेछौँ। अचारको लागि यहाँ काँक्रा र मुला काटेर रेडी छ, यहाँ प्याज रेडी छ, अदुवा र खोर्सानीको पेस्ट भयो, लसुनको पेस्ट यहाँ जारमा छ, त्यहाँदेखि मसला भयो यता। अचारको दाजु अब अचारको सुरसार भयो।
अचारको अब टमाटर हाल्छौँ होइन, अनि काँक्रो, अनि यो
अब टमाटर हाल्छौँ, टमाटर पाकिसक्छ अनि आगो कम्ती निकाल्ने अनि अरू हाल्ने हो।
गुटी मटर मटर मटर।
अचारको लागि तयार हुँदैछ साथीहरू।
हाम्रोतिर पनि
यता मुनि मुनि अझै बाँकी मोलेको हुन्छ मुनि मुनि।
घरतिर पनि अचारको लागि काँक्रा,
मुला,
मुला, छोप, नुन, आलु उसिनेको जस्तै।
आलु गाजर छैन यसमा अहिलेसम्मको चाहिँ
यता झर्छ हौ अलिकति उता तान्नु।
सामान
ल अब भयो, अब त्यो पनि लाएर मुछ्नुपर्छ,
सक्दिनँ म त्यसरी पनि।
त्यो पनि लाएर मुछ्नुपर्छ।
अमिलो पुग्दैन हौ। यहाँ ल्याऊ, यहाँ राख्नु त।
बसेर दिने हो अब,
उता लडौ।
त्यसको काम छैन, अब सक्यो। सबै हालौँ न,
बिस्तारै होइन, नहाल्नु नहाल्नु न, यहाँ काम छैन, नहाल्नु
चलाउँदै गर न,
चलाउनु अप्ठ्यारो हुन्छ भनेर
होला भने।
त्यही चाहियो त नि। अघि म भन्दैछु नि, त्यसैले चाहिन्छ, त्यसैले हुन्छ भनेको नि। सहिलो ग्याप ग्याप हुन्छ क्या।
यहाँ रहेछ चक्कु। काट्नु त दाजु, तपाईँ दुई दुईवटा खस्ता बनाउनु।
त्यति देवस्थान पर्नु हुँदैन।
हजुर पूजा हुँदैछ, सबैजना आइसक्नु भएको छ यहाँ। उसलाई पाती पनि चढाइसक्यो साथीहरू। यहाँ चरु होम सुरु हुँदैछ यहाँ स्टार्ट। अब पाती चढाइहाली।
यदि ऊ त आरती कि केले यसो हाँकिदिउँ त।
ल हेर्नु साथी, अस्ति नै हामीले यहाँ धान रोपेको थियौँ नि, यति घोडा घोडा पानीमा। त्यो धान चाहिँ अहिले पानी घटेर यत्तिको भएछ, हरियो खिरिएछ साथीहरू। उता हालेर अलिक पानी बेसी नै रहेछ त्यहाँ अझै। यहाँ चाहिँ यत्तिको भएछ।
त्यहाँ अलिकति होम गर्नुपर्छ। दाजु यसो पानी ए
लगभग लगभग सकिन आँटेछ पूजा। 3:30 3:45 भइसकेको छ साथीहरूले बेलुकाको।
होम आइसे दाजुले चलाउने है।
हामी चाहिँ साथीहरू बस्यो अब पाती साथी चढाइहाली।
खानलाई। बिहानदेखि पानी सुद्धा खाइएको छैन, अब खाने हो मजाले डङ्गुर एकदम बोल फुट्ने गरी।
यता आऊ कि उतै जाने?
यिनीहरू चाहिँ घर पुगेर आएका साथीहरू,
म त कुर्सी छैन फेरि, मुढा लिएर जान्छु।
मम्मी छोरी चाहिँ घर पुगेर आएका अरे। बिहान गएका, अहिले भर्खर आइपुग्यो 4 बजेपछि, 10 बजे गएका।
मामा खानुभयो?
मुढा लिएर हिँड्नु उतै मुढा।
यहाँ चाहिँ हाम्रो तिनजना मेरो सब्सक्राइबर साथीहरू हेर्नलाई सब्सक्राइबर आइपुगेका छन् यहाँ गाउँले पनि।